यो राते खोलाको शिर जहाँ पुल बन्दैछ। ल हेर्नुहोस् त, कर्णालीको भिरभन्दा फरक छैन दर्शक महानुभाव भन्नु मन पर्यो यहाँ चाहिँ फेरि आएर। ल आज कान्छा दाई हुनुहुन्छ मसँग, हाम्रो अग्रज दाजु। र यो घर लगभग लगभग छोडियो, किनभने कति मिटर छ दाइ पहिरो र यो घरको दूरी?
छोडियो यो अब 30 मिटर पनि छैन।
यो भने चाहिँ त्यो खाकरडाडा नै सिध्याउन आँटेको जस्तो छ त यो पहिरोले त।
विश्वास खासै चाहिँ लागेको थिएन, अब चाहिँ अब देखायो धेरै, अब हामीलाई खुसी छ अहिले।
के पो गर्दै हुनुहुन्छ यो?
बेसार हो नानी।
ओहो, यो ठाउँको नाम के हो आमा?
खाकरडाडा मूल बाटो यहाँ राम्रो थियो नि।
खाकर है। हजुर, तर अब अहिले पहिरोले जोखिम बनायो,
अनि पहिरोले जम्मै लगिसके।
एकदम अति खुसी बडा।
कसैले नबनाएको पुल सरकारले नै बनाएन,
त्यही त, सरकारले बनाएन। अब के भने अब अहिले चाहिँ एउटा श्रमदानबाट पुँजीपतिहरूले अब श्रमदान दिनुभयो, हजुर, दान गर्नुभयो।
दान गर्नुभयो।
अब श्रमदान भन्दै दान गर्नुभयो भनौँ न।
हजुर, मन हुँदा त मान्छेले के के हुँदो रहेछ हुँदो रहेछ।
होइन, धनभन्दा चाहिँ मन ठुलो हुनुपर्दो रहेछ क्या मान्छेको।
हजुर हजुर
धनभन्दा चाहिँ मनै ठुलो हुनुपर्दो रहेछ क्या मान्छे।
है। सम्पूर्ण दर्शकहरूमा MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फलामे पुलको अपडेटको क्रममा अलिकति मासतिर आइपुगेको छु र अपडेट दिने नै छु पुलमा पुगेर। तर योभन्दा पहिला तपाईँलाई यो राते खोलाको शिर देखाउँछु है तपाईँलाई। यो चाहिँ के रहेछ भने बाटो बनाएको होला सायद, यता जाने बाटो थियो पहिला रहेछ, अहिले पनि यहाँ भिरबाट जान पाए सकिँदो रहेछ। ओहो, यो राते खोलाको शिर जहाँ पुल बन्दैछ। ल हेर्नुहोस् त, कर्णालीको भिरभन्दा फरक छैन दर्शक महानुभाव भन्नु मन पर्यो यहाँ चाहिँ फेरि आएर। ल आज कान्छा दाई हुनुहुन्छ मसँग, हाम्रो अग्रज दाजु। कान्छा दाईको यो थकथलो हो र यो पारी जानुका लागि सर्टकट बाटो रहेछ, त्यहाँ गाउँ होला सायद होइन दाइ? ओहो, यहाँ यसरी बाटो यसो धरानको है दर्शक महानुभाव, यो फेरि अन्त कहीँको होइन। तपाईँलाई लाग्ला हेर्नुहोस् त, यो यसरी गएर पारी देवीथान रहेछ एउटा, हामीले यतैबाट सेवा ढोग गऱ्यौँ देवीथानलाई। ल हेर्नुहोस्, यहाँ देवीथान छ चट्टसँग यस्तो गजबले। यी धेरै जुम भएर राम्रो त देखिएन, तर हामी यतिखेर यो राते खोलाको शिर, यो के पहिरो भन्छ भने सुक्खा पहिरो यो चाहिँ हुन्छ होइन। र यहाँ छौँ र यिनीहरू सबै चिरा चिरा परेर बिजोग अवस्था छ भने यहाँनिर एउटा घर पनि रहेको छ। यो घर चाहिँ उच्च जोखिममा भएकोले मान्छेले छोडेर पनि हिँडिसकेका रहेछन् र रुद्राक्षका यति ठुल्ठुला बोटहरू छन्। कान्छो दाइ, यो कसको घर दाइ?
यो हाम्रो कृष्णको घर, पुरानो घर।
ओहो है,
हजुर, अहिले तल छ नि उहाँहरू।
भनेपछि रोड त यहीँ आउँदो रहेछ नि त फेरि।
रोड यहीँ हो त,
आहा, ल हामी सर्टकटबाट आइएछ, तर यो रोड पनि जोखिममा रहेछ दाइ।
हामी सर्टकट आएको। जोखिममा
र यो घर लगभग लगभग छोडियो, किनभने कति मिटर छ दाइ पहिरो र यो घरको दूरी?
छोडियो यो अब 30 मिटर पनि छैन।
यो भने चाहिँ त्यो खाकरडाडा नै सिध्याउन आँटेको जस्तो छ त यो पहिरोले त।
पहिरोले पछाडि सबै यो पहिरोमै घर बनाउँछ।
आमामामामामामा, यो पहिरो
यहाँसम्म त गइहाल्यो यो।
ए यहीँ फुटेछ नि त। ल
अब यो आउने वर्ष यो लगिहाल्छ।
यो फेरि पानी पर्दा भन्दा पनि सुखायाममा पहिरो झर्छ अरे, अचम्म चाहिँ।
त्यस्तो छ।
ल
बुढोपाकाले सबै देवी देउराले बिग्रिया भन्छन्।
ल हेर्नुहोस् है, आमामामा, तल देखेको सेउती खोला
बिग्रिनु चाहिँ के बिग्रिएको थाहा छैन।
खत्तम बिग्रियो, खत्तम बिग्रियो।
खतम बिग्रियो
र अब हामी खाकर डाँडाको फलाइचामा पुग्न आँटिसक्यौँ। तपाईँहरूलाई त्यो फलाइचा पुगेर पनि अन्तिममा तपाईँलाई फलामे पुलै पुऱ्याउँछौँ। फलामे पुलको अपडेट त दिनै पऱ्यो। तितेपातीको कुरा गर्दैछौँ हामी। यति गजबले यहाँ तितेपाती, यहाँ आउँदी जुका लाग्छ कि हो दाइ?
लाग्दैन।
तपाईँकोतिर मात्रै लाग्छ।
है माथि त जुक्क त सानो लाग्छ त। गम्बु अदुवा
यो के हो दाइ? यो के गरेको? यो अदुवालाई यसरी छोप्नुपर्छ।
अदुवालाई छोप्नुपर्छ।
बिहान बिहानको यो रमणीय दृश्यहरू देखाउँदै अर्कोतिर मन बहलिने भिड पहिरो, र यहाँ चाहिँ मान्छे बस्नु हुँदो रहेछ है। यो ठाउँमा हामी यो दानाबारी जाने बाटो नै रहेछ भने होइन दाइ?
यो पहिलेको भारी बोक्ने मूल बाटो हो।
हो, ए मूल बाटो यो
गाडी नखोल्दा त यहाँ त अनि यति बेला त अनि सानो लर्को हिँड्थ्यो त मान्छे है।
गुटुटु।
सबै दिनुहुन्न त।
ओहो लु, हाम्रो दाजु यहाँ के गर्दै हुनुहुन्छ?
ए सोया केलाको भाइ
ल है, दाजुको घर आइपुग्यो। दाजु नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार। मेरो राजधन भाइ।
तपाईँ घर यही हो दाजु?
हजुर,
अनि यो ठाउँलाई के भन्छ ठ्याक्कै?
यो खाकरडाडा।
खाकरडाडा।
हजुर,
पहिरोको नाम चाहिँ के दाइ?
अब यो राते भिर।
राते भिर।
हजुर, राते पहिरो भनौँ न।
यसले बितायो दाइ,
ए खतम बनाइहाल्यो नि।
तपाईँकोमा आइपुग्न आँटेछ
अब त मेरो आँगन छिरिगयो नि।
है।
हजुर,
के गर्दै हुनुहुन्छ दाजु अब यसको बारेमा चाहिँ
अब के गर्नु खै, अब हामी त के भन्नु, अब ठुलो बडाले के भन्ने हो।
है?
होइन चुवा त म त कलिलो केलाको देखेको, यो त फेरि
यो चित्रा लगे हो भेना।
ए
ए छिप्पेको को हो यो?
हजुर, आउँछ अलिअलि।
होइन यसको पनि चोया आउँछ।
ल, यहाँ एउटा यो पहिला मूल बाटो हुँदा दाजु यहाँ सुत्नै पाइँदैन थियो अरे दाजु
यहाँ त अनि मान्छे त 2 बजी 3 बजीदेखि गुड्डुड्ड राँको बालेर,
राँको बालेर थियो हामी आउँथ्यौँ राँको बालेर।
है?
अनि बेलुका बिहान पनि त्यसरी, बेलुका पनि अब 7-8 बजीसम्म कहाँ कहाँ इस्कुस लिएर, साग लिएर,
अरूभन्दा पनि यहाँ घैलाको पानी खान साह्रै चिसो हुन्थ्यो कि।
मुला लिएर सबै
है
अब धारा थिएन, यसरी यो पाइप थिएन।
सब्जी ल्याउनुहुन्थ्यो। तल देवीथानदेखि बोकेर यहाँ सबै साथीहरूलाई अब पानी खुवाइन्थ्यो भनौँ न।
तल
अहिले त घर घरमा धारा छ। अब
हजुर। अब दाजु यो ठाउँ चाहिँ खासमा भन्दा सरकारले नहेरेको ठाउँ है, राज्यले नदेखेको ठाउँ।
यो नदेखेकै त भन्नु पऱ्यो नि। अब देखेको भए त एउटा केही न केही व्यवस्था मिलाउँथ्यो, पुल हुन्थ्यो, पुल पनि थिएन।
एउटा पुल त हुन्थ्यो,
अहिले पुल अब भर्खर बन्दैछ,
त्यो पनि सरकारले होइन।
सरकारले होइन। अब
कस्तो लाग्छ दाजु तपाईँहरूकोमा त्यो सेउतीको पीडा त थिँदै थियो होइन, जुन अहिले श्रमदान र दाताबाट गर्ने भनेर चाहिँ भनेको सुन्दाखेरि तपाईँलाई पहिला सुरुमा विश्वास लागेको थियो दाजु
हजुर, विश्वास खासै चाहिँ लागेको थिएन। अब चाहिँ अब देखायो धेरै, अब हामीलाई खुसी छ अहिले।
है?
हजुर
भनेपछि तपाईँहरूको सरकार त हाम्रो कान्छामान र धनबहादुर पो देखियो अहिले त होइन
हजुर, अब उहाँहरू हो हाम्रो सरकार त यहाँको त, अरू सरकारले हेरेको छैन, अब स्थानीय सरकारले हेरेन नै, हाम्रो सरकार उहाँहरूै हो।
है? हिजो हजुर, हिजो एकजनाले मलाई भन्नुभयो हाम्रो सरकार त अहिले त धनबहादुर र कान्छामान पो लाग्न थाल्यो भन्ने है।
हजुर,
के भएर दाइ यहाँ नेताहरू चुनावको बेला भोट माग्नु त आउँछन् नि दाजु, के के सपना बाँड्छन् दाजु?
चुनाव त माग्नु आउँछ नि, अब पुल बनाइदिन्छु, यो बाटो रोड बनाइदिन्छु, पिच बनाइदिन्छु भनेको अब खै त।
पुल बनाइदिन्छु,
यहाँ हामीलाई त के भन्थ्यो, तल जाली हालिदिने हो यो पहिरो छेक्नलाई भन्थ्यो।
ए छेक्नलाई
खै अहिले अब भोट जितेपछि हराइजान्छ साथीहरू, कोही देखाइ पर्दैन।
है
अब भोट आएपछि अब चुनाव माग्नुलाई आउँछ, नमस्कार भन्दै आउँछ, भोट दियो अनि जितेपछि कता लुक्छ लुक्छ।
दाजु? भनेपछि सपना मात्रै बाँड्छन्,
हजुर
तर धरानमा पछिल्लो समय सुरु भएको श्रम संस्कृतिले धरानमा एउटा परिवर्तन ल्यायो।
हजुर,
जसले तपाईँहरूकोमा आउने कति वर्षदेखि त्यो पुल देख्नु भएको थियो करङ मात्रै?
कति वर्ष भयो अब त होला नि 10-12, 10 त्यस्तै 8-10 वर्ष कति भयो।
8 वर्ष। हजुर, तारा सुब्बाको भने 8 वर्ष
हजुर,
9 वर्ष
दाजु। अनि त्यो पुलमा कहिले तर्नुभयो दाइ त्यो करङ मात्रैमा?
खै म चाहिँ तरिनँ, कहिलेकाहीँ अब केटाहरूले तरे भन्थ्यो,
हाम्रो मोहन भाइ चाहिँ तरे अरे बाढी आएर
जुन
अँ
म चाहिँ तल किराँत बस्ती घुमेर गएर तर्नुपर्ने भन्ने।
झोलुङ्गे पुलमा।
हजुर,
फेरि दाइ त्यो किराँत बस्ती जानुको लागि पनि राते खोला जोखिम छ तपाईँ, यो राते पहिरो।
राते पहिरो त बहुत जोखिम छ नि। अब
अनि कता माथिबाट यसको शिरबाट कटेर जानु पर्यो?
यताबाट यो शिरबाट छ तल हाम्रै कृष्ण भैनाले खोल्नु भएको हाइकिङ बाटो।
ए ए हाम्रो कान्छामान दाईको नाम कृष्ण रहेछ नि, धेरैले त्यसो भन्छन् मलाई।
हजुर
अनि म को कृष्ण भन्छु है। हाइकिङ बाटो जानु पर्यो।
हजुर, पहिले पनि थियो सानो गोरेटो बाटो त, तर पछि पनि फेरि थप्नुभयो उहाँले हाइकिङ बाटो।
हजुर,
त्यो बाटो हुँदै तल यो तम्बे डाँडा भन्छौँ, तम्बे डाँडाबाट
त्यो तोम्बे डाँडा भनेको चाहिँ
यहाँदेखि देखिन्छ एउटा डाँडा छ।
त्यो लास्टको डाँडा।
हजुर, त्यहाँदेखि घुम्दै जानुपर्ने, गाह्रो थियो नि हौ।
ए 6 बोटेदेखि चाहिँ तल्लो डाँडालाई तोम्बे डाँडा भन्छ।
छबटै बोल्छ बोल्नु त, त्यहाँ चाहिँ अब तम्बे डाँडा भन्दा सबैले चिन्ने हो।
ए भनेपछि दाजु अब पहिरोको शिरमा तपाईँको घर छ है, यो कस्तो समयमा यो पहिरो जान्छ दाजु?
हजुर। यो जहिले पनि हो, अब पानी अलिअलि पर्छ, फ्यासै फ्यासै जाइरहन्छ, त्यो सुक्खामा पनि जाइरहन्छ।
सुक्खामा पनि जान्छ?
यो ठुलो पहिरो ड्याङड्याङ लड्ने होइन, अलि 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 घाचा घुचुक त्यस्तै हो।
अनि दाइ अब यो त जोखिममा हुनुहुन्छ, अब विकल्प सोच्नु भयो होला नि, बसाइ सर्ने तयारी त होला
बसाइ अब जग्गा भए पो सर्ने हो।
है?
हजुर, जग्गा छैन, अब कतै के गर्नुपर्छ होला अलिक पछि।
कति परिवार हुनुहुन्छ दाजु यहाँ?
हामी अहिले चाहिँ 5 जना।
अब तपाईँकोमा गएपछि पल्लो घर पनि कन्फर्म नै हो?
हजुर, मेरो बडा बाबु उहाँ चाहिँ पल्लो घरको।
ए भनेपछि यस्तो अवस्था छ दाजु। अब जे होस् फलामे पुल बन्यो,
हजुर
ढिलो चाँडो जनताले बनाइदियो, तपाईँहरूले आफैले बनाउनु भयो, खुसी हुनुहुन्छ
हजुर, खुसी छौँ नि अहिले। उहाँहरूले अब हाम्रो कृष्ण भैनाहरू उता हाम्रो धर्मबहादुर दाइले अब अहिले राम्रो गर्नुभयो। अब उहाँहरूले ल्याउनु भयो, माग गर्नुभयो यताउता, उहाँहरूले हामीलाई भन्नुभयो यसो गर्नुपर्छ है भन्नुभयो, गइयो बनाइयो, अलिअलि श्रम गरियो, अरू साथीभाइ पनि आयो, धेरै राम्रो छ नि अहिले त।
है?
बर्खा चाहिँ अलिकति त्यहाँ के मात्रै छ भने तल कुइनेटोसम्म अलिअलि जाली लगाइदिएको भए झनै राम्रो हुन्थ्यो भन्ने आशा।
जाली लगाइदिएको भए, बाटो बनाइदिएको भए। ए भनेपछि जे होस् तपाईँहरू एकदम खुसी हुनुहुन्छ।
हजुर,
तपाईँहरू सुरुमा श्रमदानबाटै बन्छ भनेर पत्याउनु भएको थियो त, सरकारले त बनाउन नसकेको?
हामीलाई त्यो 10 मनमा एक मनमा पनि थिएन।
काहीँ श्रमदान र दाताले दिएर पुल बन्छ होइन, सरकारले 32 लाख त्यसै बनाएर करङ मात्रै बनाइदियो।
हजुर हजुर, त्यो हेरेको पनि थिएन कि, अब हेरेको भए त हुन्थ्यो। हामीले यसरी श्रमबाट बनेको काहीँ पनि देखेको थिएनौँ हामीले।
हजुर बन्यो भने त दाजु।
अहिले त बन्यो, हामीलाई खुसी छ।
हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, हामी हाम्रो दाजुसँग कुराकानी गऱ्यौँ र यो ठ्याक्कै यसको शिरमा यो राते पहिरो र सुक्खा पहिरोको शिरमा उहाँको यो घर छ र योसँगै हामी खाकरडाडा निस्किन लाग्यौँ। खाका डाँडाको यो ठ्याक्कै मासतिरपट्टि अर्को पनि यो घर छ र यो पहिलाको चाहिँ कान्छा दाईसँग आज आउँदा मलाई एकदम फाइदा चाहिँ के भयो भने कान्छा दाईको एउटा अर्को उपनाम भेटिहाल्यौँ हामीले खाका डाँडामा आउँदाखेरि कृष्ण राई। अब यता जान्छौँ हामी यो घरमा थोरै, यता यो धारा पनि आएको रहेछ। कान्छा दाई यो मूल बाटै हो है पहिला? ओहो, यो मूल बाटोमा अब यतातिर हामी जान्छौँ। हाम्रो एकजना आमा हुनुहुँदो रहेछ यतातिर। ल यो घरमा ल ल कुकुरले टोक्दैन नि।
पुग्दैन नानी,
ल आमाको नाम भनिदिनुहोस् न, के पो गर्दै हुनुहुन्छ यो?
बेसार हौ नानी,
ओहो, यो ठाउँको नाम के हो आमा?
खाकरडाडा।
खाकरडाडा।
हजुर,
तपाईँको नाम भनिदिनुहोस् न।
हर्का
हजुर हजुर,
हर्का।
हर्कमाया राई।
हजुर, हर्का माया राई।
पहिरो आएछ नि,
पहिरो आयो नानी,
खतम।
खतम। अनि
अनि आमा अब यहाँबाट बजार जाँदा कता जानु पर्यो? धरानै जानु पर्यो।
धारो नै नि नानी,
पुल थिएन,
पुल थिएन,
अहिले बन्यो,
अहिले बनिँदैछ, त्यो पनि भए खोलाले सुइकाउने।
डरै मर्दो।
अनि त्यस्तो अप्ठ्यारो
अनि नानी केटाकेटी स्कुल जाँदा पुल नहुँदा बिजोक नि
अब। अनि बिजोक घुमाउँदै बोक्दै लानु पर्यो।
है।
अनि
तपाईँ पहिला पहिला यो ठाउँ कस्तो थियो आमा?
पहिला पहिला झर्दा त ओ पर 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 जङ्गल थियो नानी पहिला, मूल बाटो यहाँ राम्रो थियो नि।
यहाँ मूल बाटो थियो है? हजुर।
अनि
तर अब अहिले पहिरोले जोखिम बनायो।
पहिरोले जम्मै लगिसके।
तपाईँहरूको बारी पनि लग्यो?
हजुर,
तपाईँहरूको बारी पनि लग्यो?
लगे नि बारी डुङ्गो आदि ओ बाटो पल्लो यसो बिउ खोरे मकै छोरिन्थे, लगे नि नानी।
लग्यो। ए खासमा यो के भएर पहिरो गयो? कहिलेदेखि जान थाल्यो?
खोइ के भन्नु, कसरी गयो के हो,
देउता बिग्रेको क्या आमा?
खोइ त्यसै होला नानी।
भनेपछि यो चाहिँ तपाईँले यसरी कुटेर आफै खानुलाई कि बेच्नुलाई?
खानुलाई आफू मसला ऊ ओखलीमा कुटिने साह्रो भएन।
ए भएन। हजुर,
अनि यसो
भनेपछि अब पुल बन्यो, धेरै खुसी हुनुहुन्छ।
हजुर खुसी त खुसी नानी, खोइ धेरै खुसी भएको छौँ।
फेरि बगाइ पो दिन्छ कि भन्ने पिर पनि छ
त्यही त
बजार जाँदा होइन?
हजुर।
पहिला आमा यो बाटो मूल बाटो
मूल बाटो ठुलो थियो, मान्छे हिँड्थे धारा धारा मुला झार्थे साग झार्थे, हर्दिया केलेमपुरको
है, कहाँ कहाँको मान्छे हिँड्थ्यो आमा? माथि 24 तिरको पनि होला।
अनि झर्थे। खोइ अचेल त शून्य
ए किन यस्तो भयो मोटर बाटोले
छैन हिँड्नु। खोइ यो बाटो माथि गाडी पनि निस्के अनि होलो नानी।
है?
अनि
ल आमा एकदम खुसी लाग्यो, पुल बनेकोमा खुसी हुनुहुन्छ, तर पहिरोले घर लान आँट्यो भन्ने पिरमा हुनुहुन्छ होइन?
हजुर नानी, अनि नानी
लु अब चाहिँ बाटो यसबाट खोलामा चाहिँ तर्न चाहिँ सजिलो हुने भयो नि त आमा।
हजुर हो नानी।
ल हस्, धन्यवाद आमा।
ल
ल उहाँ यसरी बेसार, अर्ग्यानिक बेसार यस्तो हुन्छ, मिलमा पनि पिसाउनु परेन, हातैले पिस्नुहुन्छ आमाले
यो आफै धोई पखाली मिलमा को नराम्रो हुन्छ भन्छ त खोइ।
है। ल यसरी उहाँ पिस्दै हुनुहुन्छ बेसार। आज तपाईँहरूलाई यो खाका डाँडाको अवस्थाको बारेमा पनि जानकारी दिँदैछु। हुनुहुन्छ यहाँ धम्माधम दाउरा पो चिर्दै हुनुहुन्छ।
हजुर नमस्कार, आगम बहादुर।
हजुर नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न। तपाईँ त अस्ति श्रमदान गर्न आउनुभएको थियो होइन?
हजुर,
पुल बनाउनु भयो त,
पुल अब बनिँदैछ भन्नु पऱ्यो,
अहिले हेर्न जानु भएको छ?
गएको छुइनँ।
कम त राम्रो बनेको छैन अहिले।
ठिक छ, एकदम अति खुसी, बडा।
कतिको खुसी हुनुहुन्छ बुवा? कसैले नबनाएको पुल सरकारले नै बनाएन,
त्यही त सरकारले बनाएन। अब के भने अब अहिले चाहिँ एउटा श्रमदानबाट पुँजीपतिहरूले अब श्रमदान दिनुभयो, हजुर दान गर्नुभयो।
दान गर्नुभयो।
अब श्रमदान भन्दै दान गर्नुभयो भनौँ न।
हजुर, मन हुँदा त मान्छेले के के हुँदो रहेछ हुँदो रहेछ।
होइन, धनभन्दा चाहिँ मन ठुलो हुनुपर्दो रहेछ क्या मान्छेको।
हजुर हजुर
धनभन्दा चाहिँ मनै ठुलो हुनुपर्दो रहेछ क्या मान्छेको।
है, उहाँहरूलाई के भन्नुहुन्छ?
एकदम धन्यवाद भन्छु नि।
अहो
धनभन्दा मन ठुलो, मन छ भने धन हुँदो रहेछ।
हजुर, आज खाका डाँडा म पनि आइपुगेँ तपाईँलाई खोज्दै।
हजुर,
अनि यो पहिला मूल बाटो
यो पहिला मूल बाटो थियो, अहिले उताबाट रोड खोलियो, यो पत्राङबारीबाट रोड खोलियो। अनि त्यसले गर्दा चाहिँ अचेल मान्छे हिँडडुल गर्नु छोड्यो, किनभने अब हिँड्थे डुल्थ्यो, अब बर्खामा बढी सब्जीहरू बोक्ने हो। अब किनभने खोलाले गर्दा, खोलाले अब छेक्ने, कति त मान्छे बगायो, कति त सब्जीहरू त कति बगायो बगायो
ए बगायो बगायो है खोलाले।
खोलाले। अब
अनि त्योभन्दा त बरु तलबाट घुमेर गाडीमै जाने भन्ने भयो।
गाडीमै जाने भयो। अनि गाडीमा
यो पहिरो बुवा तपाईँहरू यहाँ पहिला कहिलेदेखि बस्नुभयो
यो 47 सालदेखि हजुर पहिरो थिएन, त्यो बेला पहिरो थिएन, सानो खोल्सी थियो, सानो खोल्सी चाहिँ थियो।
तपाईँ? त्यतिखेर पहिरो थियो? थिएन। ए
त्यही पहिरोदेखि हामी पानी पनि खान्थ्यौँ,
ए त्यो पानी उम्रिन्थ्यो?
पानी उम्रिन्थ्यो। चैत वैशाखमा पनि चिसो पानी कुहो खनेर खान्थ्यौँ।
हजुर,
अनि त्यतिकै त्यतिकै अलिअलि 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 भत्किँदै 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 अहिले चाहिँ पुरै यो 50-55 देखि
कति सालदेखि भत्किन सुरु भएको यो? त्यहाँदेखि भत्केको अहिले त ठुलो भयो,
ठुलो अहिले त अब
खाका डाँडै लाँडा लैजाला जस्तो छ।
डरमर्दो भएको।
अनि पारी देवीथान पनि देखेँ मैले,
पारी चाहिँ भर्खर निकालेको अहिलेको सालदेखि। यहाँको चाहिँ विजयौराली पहिला मानेको थियो, मान्नु छोडेछ, बिग्रियो भनेर चाहिँ इलामको धामी इलामको।
कसले निकालेको है? ए इलामको धामी ल्याएर पहिरो देउता रिसाएर पहिरो गयो कि भनेर।
हजुर, अब के भएर यो ठाउँमा अब पहिला परसम्म जग्गा कजाउँथ्यौँ हामी,
हजुर
के भएर चाहिँ यसरी क्षति भयो भनेर चाहिँ इलामको धामी लिएर राखेको। अनि उसले दुई ठाउँ निकालिराखेको, यो पोरो डाँडाको चाहिँ भोग नखाने, यसो दुध पानी कुण्डो फुलफाल, यो चोलो चाहिँ भोकै खाने निकालिराखेको।
ए हजुर हजुर ए अनि त्यो देउता निकालेपछि चाहिँ पहिरो अलिक कम भयो।
यो खै अब अहिले कार्तिकमा निकालिराखेको, अहिलेसम्म अब थाहा भएको छैन।
यो कस्तो बेला पहिरो जान्छ बुवा?
यो बर्खा मासमा अब यो असार साउनदेखि उता भदौ असोजसम्म जाइरहन्छ, प्यास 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 प्यास
ठुलो गन्द्रङ र गुन्द्रुक चाहिँ जाँदैन।
जाँदैन।
यसले
ठुलो गडाङ बुडुङ चाहिँ जाँदैन, अलिअलि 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 अलिअलि। अब सालमा भनौँ 1 मिटर, 2 मिटर, 3 मिटर जग्गा चाहिँ तानिरहन्छ क्या।
उहाँ तपाईँको भतिजोको घर छेउमा आइपुग्यो है।
आइपुग्यो। ऊ छोरीको तल्लो घर थियो, छोरीहरू त तल्लो बगानमा गइहाल्यो।
हाम्रो कृष्ण।
हजुर।
कहिलेदेखि सर्नुभयो उहाँहरू?
3 वर्ष, 3-4 वर्ष हुन्छ।
उहाँहरूको त आँखा नै भत्किसक्यो नि।
अँ, भत्किसक्यो अनि यो जग्गा मैले पहिला लिएको हो, किनेको।
है। हजुर।
यो जग्गा पास हुने जग्गा पनि होइन, यो नापी चाहिँ 27 सालमा भएको जग्गा रहेछ। अनि पूर्जा निकालिदिने भनेर चाहिँ पैसा चाहिँ अब दिइयो, भोलि पर्सि पैसा खायो, पूर्जा निकालेन।
भनेपछि यो पहिरो यस्तो छ, अब जे होस् सरकारले नेताले पुल बनाइदिन्छु भने बनाएनन्, तपाईँहरू आफैले बनाइदिनु भयो, खुसी हुनुहुन्छ।
हजुर, एकदम खुसी।
कसलाई धन्यवाद दिनुहुन्छ बुवा?
सबै सबै सबैलाई, मनकारी जतिलाई यहाँ सहयोग गर्नेहरूलाई सबैलाई म धन्यवाद दिन्छु, धेरै धन्यवाद दिन्छु।
मनकारीलाई। हजुर है, हस् धन्यवाद बुवा। हस् हस्। दर्शक महानुभाव, अत्यन्त यहाँका स्थानीयवासीहरू फलामे पुल बनेपछि खुसी हुनुहुन्छ, तर एउटा अर्को पीडा छ। त्यो पीडा भनेको चाहिँ यो राते पहिरो भनिँदो रहेछ। र आज स्पेसल्ली हाम्रो कान्छामान राई दाइ हुनुहुन्छ र उहाँ पनि यो ठाउँमा बाइकमा मात्रै आउनुहुन्थ्यो, आज हिँडेर आउनु भएको छ र यो पीडा रहेछ। दाइ, यो अत्यन्त साह्रै पीडा यसले दियो यो पहिरोले दाइ, बस्ती विस्थापित भयो होइन,
यो पहिरो नथाहा पाउने गरी के बिस्तारै अब हामी केटाकेटी बालापन हुँदाखेरि सानो के हाम फाल्दा पनि सकिने, अब त्यस्तो मैले थाहा पाउँदाखेरिको कुरो
त्यस्तो थियो रे। 50-52 सालदेखि सुरु भएको रे। अचम्म
50 भन्दा पनि 46-47देखि चाहिँ मान्छेले अनुभव पनि गरे, नाङ्नु नसक्ने भए।
अनुभूत गरे
त्यहाँदेखि चाहिँ क्रमशः दिन प्रतिदिन यो बढे। अहिले अब यस्तो देखिहाल्नुभयो साह्रै
दाइ। यहाँ पनि पो जोखिम छ त है, त्यो त
पछाडि तानिहाल्छ नि। अब यसको कतिसम्म हिँड्ने उसको पनि योग होला नि, अब कहिलेसम्म हिँड्ने, कहाँसम्म हिँड्ने, त्यहाँदेखि रोकिने हो कि।
रोकिने हो कि
अब अहिले त्यहीँ गएर बुढापाकाले पुर्खौली पूजाहरू पनि गर्नुभएको छ, प्राकृतिक पूजाहरू।
जस्तै हजुर
अब सुन्नुमा आउँदा बुढापाकाहरूले यो देवी देउता देवी रिसायो भन्ने खालका कुराहरू पनि छ।
देउता रिसायो,
हुनसक्छ उहाँहरूले त्यति गर्दा रोक्यो भने त राम्रो कुरो होइन।
साह्रै राम्रो कुरो।
उहाँहरूले गाउँ नै मिलेर त्यहाँ कुल गर्नुभएको छ यसपालि।
अरे अस्ति कार्तिकमा
हजुर, कार्तिकमा होइन, हिजो अस्ति भर्खरै तपाईँको वैशाखमा।
ए दाइ, एउटा कुरा चाहिँ कस्तो भने तपाईँहरूले एउटा राज्यले गर्नुपर्ने काम चाहिँ तपाईँ दुईजनाको नेतृत्वमा सम्पन्न गर्नुभयो। उहाँहरूले त तपाईँहरूलाई पो सरकार भन्न थाल्नुभयो त के,
त्यो यस्तो हो, उहाँहरूको मनमा त्यही लाग्यो। वास्तवमा हामी केही पनि होइन, हामीले जस्तो माध्यम कैयौँ सयौँ नेपालीहरूले यस्तो काम गर्नुपर्छ।
एउटा माध्यम हो
एउटा माननीय हर्कराज राईज्यूले नेतृत्व गर्नुभएको, भूमिका खेल्नुभएको, अहिले देशैभरि श्रम गरिराखेका छौँ। अनि सबैजनालाई मेरो आग्रह पनि, अब तपाईँहरूले गरेको श्रममा सधैँ माननीय हर्कराज राईज्यू आउनुपर्छ, आएन भन्ने होइन, हामीले चाहिँ त्यसरी गर्नुपर्छ भनेर हामीले पनि एउटा माननीय हर्कराज राईज्यूको नेतृत्वमा निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यू र मैले उहाँको परिकल्पनालाई हुबहु गर्नु खोजेको, तर हामी उहाँहरू जति चाहिँ गर्न सक्दैनौँ, त्यो कहिले पनि सक्दैनौँ।
दाइ। हजुर दाइ, आज लास्टमा खाकर डाँडाको यो शिरमा आइपुग्यौँ। यो फलाइचा छ र यो बाटोको बारेमा भनिदिनु त, यता कता जान्छ यो?
यो दानाबारी सिधै यो गएपछि नछोडी गएपछि दानाबारी आइज।
सिधै
आमा हेर,
यिनीहरू बिस्कुट खान पाउँछन् है।
आइज आइज आइज।
ल दर्शक महानुभाव, यसो भन्दै हामी दानाबारी आइपुग्यौँ। दानाबारी मुनिको यो खाकर डाँडा आइपुग्यौँ। खाकर डाँडाको यो दृश्य तपाईँलाई देखाएँ। अनि योसँगै अब कान्छो एउटा फलाइचामा आइपुग्यौँ। दाजु, अब हामी बिदा मागौँ।
हस्,
सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद र फलामे पुलको बारेमा अपडेट फेरि दिनेछु भन्दै अर्को भिडियोमा है त। हवस् त, नमस्कार।
नमस्ते।